नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग रहेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पाकिस्तानका जनताले कसरी हेर्छन् अथवा कसरी सम्बोधन गर्छन् त? पाकिस्तानी जनताको आवाज सुनाउने छौँ। त्यसैगरी चीनले ब्रह्मपुत्र नदीमा विद्युत उत्पादनको लागि भनेर नदी नै थुनिने गरी संसारकै ठूलो ड्याम बनाइरहेको छ र भारतसँग सीमा विवाद पनि जारी रहेको छ। यस्तो अवस्थामा यदि यो ड्यामको ढोका चीनले खोलिदिए भारत तहस नहस हुने भारतीय विज्ञले चेतावनी दिएका छन्। यसबारेको एक रिपोर्ट पनि रहेको छ। त्यसैगरी चिनिया मिडियाले एमसीसीको बारेमा बनाएको छोटो सामग्री रहेको छ र नेपाल चीन रेल मार्गबारे हालै भारतीय मिडियाले बोलेको हरकत अहिले चर्चित भएको छ। यसबारे पनि तपाईलाई एक सामग्री देखाउनेछौँ। सबैभन्दा पहिला त पाकिस्तानका जनताले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कसरी चिन्छन्, एकैछिन यो भिडियो हेरौँ है त।
Modi very bad man.
खसूसन मुसलमानों के लिए तो सही नहीं है बिल्कुल।
उसने कभी नहीं हमारे हक में सही सोचा।
पाकिस्तान के लिए कुछ भी नहीं है।
पाकिस्तान के लिए तो बिल्कुल भी नहीं अच्छा।
वो दुश्मन है पाकिस्तान के।
और उन्हें वो लड़ाई करनी करनी है।
पाकिस्तान के लिए बुरा होगा, ये अच्छा बंदा नहीं है पाकिस्तान के लिए।
चीनले निर्माण गरिरहेको विश्वको सबैभन्दा ठूलो मेगा ड्यामले भारतको चिन्ता बढाएको छ। यो मेगा ड्याम आयोजनाका कारण भारतमा पनि विनाश आउन सक्छ। चीनले ब्रह्मपुत्र नदी अर्थात् यार्लुङ साङ्पो नदीमा मेगा ड्याम बनाउने आफ्नो योजना सार्वजनिक गरेको छ। चीनमा जुन नदीमा यो निर्माण हुनेछ त्यसलाई विश्वको सबैभन्दा ठूलो नदीमा गनिन्छ। यो चीन बाहेक भारत र बङ्गलादेश हुँदै बग्छ। यसको लम्बाइ 3000 किलोमिटरसम्म रहेको छ। यस नदीको विशेषताको फाइदा उठाउँदै चीनले बिजुली उत्पादन गर्न चाहन्छ। अग्लो उचाइबाट खस्नुको विशेषता यो नदीको हो। यस परियोजनाका सम्बन्धमा चीनले मेगा ड्याम मार्फत सन् 2060 सम्ममा हरित ऊर्जामा आफ्नो अग्रता बनाउने बताएको छ। वास्तवमा यो नदी एक ठाउँबाट 180 डिग्रीको कोणबाट करिब 2000 फिटको उचाइबाट झर्छ। news.com.au को रिपोर्ट अनुसार यति उचाइबाट खसेको पानीले साझा बाँधको तुलनामा 3 गुणा बढी बिजुली उत्पादन गर्नेछ। यसले चीनलाई कार्बन इन्धनको सट्टा जलविद्युतमा निर्भर बनाउनेछ। चीनले विद्युत उत्पादनको नाममा यो आयोजना सुरु गरेकोमा भारतीय अधिकारीहरू चिन्तित रहेका छन्। चीनले यसमार्फत भारत विरुद्ध षड्यन्त्र गरिरहेको उनीहरूको भनाइरहेको छ। यो नदी कुन क्षेत्रमा पर्छ भन्ने विषयमा लामो समयदेखि भारत र चीनबीच विवाद चल्दै आएको र बाँध बनाउने प्रस्ताव आएको छ। 2020 को जुनमा वास्तविक नियन्त्रण रेखा एलएसीमा भएको विवादमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। हालसम्म सीमा विवादको अन्त्य नभए पनि चीनले यस ठाउँमा मेगा बाँध बनाउने घोषणा गरेको छ। यस मेगा ड्यामको निर्माणका सम्बन्धमा अस्ट्रेलियाको ला ट्रोब युनिभर्सिटीका तिब्बत र हिमालयन इतिहासकार डाक्टर रुथ गलाम्बलले यो चिनिया षड्यन्त्र भारतलाई महँगो पर्ने बताएकी छन्। चीनले यो मेगा ड्याम बनायो भने पछि कुनै पनि विवादमा पानी छोडेर भारतमा विनाश ल्याउन सक्छ। चीन र भारत बीचको सम्बन्धमा देखिएको तनावलाई हेर्दा यस्तो हुने सम्भावनालाई नकार्न सकिँदैन। यसबाहेक चीनको यो मेगा ड्यामको आयोजनाले जैविक विविधतामा पनि ठूलो क्षति पुर्याउने भारतीय अधिकारीहरूको भनाइरहेको छ। यदि यो मेगा ड्याम बन्यो भने यसले तिब्बतको तल्लो क्षेत्रमा विनाश निम्त्याउन सक्छ। यसबाहेक बाँध निर्माणमा लगाइएको उपकरणका कारण उक्त क्षेत्रमा भूकम्पको धक्का पनि आउन सक्छ, किनभने यो क्षेत्र भूकम्पका लागि अति संवेदनशील रहेको छ। यससँगै पहिरो पनि यहाँ सबैभन्दा बढी हुने गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा पास भइसकेर पनि कार्यान्वयनको दिशामा रहेको छ। तर चिनिया मिडियाले भने यसको बारेमा एउटा रिपोर्ट तयार पारेको छ र अमेरिकालाई चेतावनी दिएको छ। एकैछिन यो रिपोर्ट हेर्नुहोस् है त।
नेपाललाई अपहरण गर्ने सपना देख्न अमेरिकाको बन्द गर्नुपर्छ।
विवादास्पद र ध्यानाकर्षणको विषय बनेको एमसीसी सम्झौता नेपाली संसदबाट पारित भएको छ। वाशिङटनका केही राजनीतिज्ञले सोचेको होलान् एमसीसी मार्फत नेपाललाई आफ्नो रणनीतिक हितको चेस बनाएर नेपाल चीन सम्बन्धलाई प्रभाव पार्न सकिन्छ।
यो उनीहरूको सपना मात्र हो।
नम्बर 1, चीन र भारत समेत दुईवटा ठूला मुलुकबीच पर्छ नेपाल। स्वदेशी हितबाट हेर्दा अरू बढी विकास समर्थन खोज्नु नै यथार्थ छनौट हो। अमेरिकाले 50 करोड अमेरिकी डलर दिएर नेपाललाई नियन्त्रण गर्न खोज्ने सम्भावना छैन। नम्बर 2, चीन र नेपाल घनिष्ठ छिमेकी मुलुक हुन्। आर्थिक आदान प्रदान धेरै छ। जनस्तरको मित्रता पनि गहिरो छ। 50 करोड अमेरिकी डलरले चीन र नेपाल बीचको युगौंदेखिको मैत्रीपूर्ण सम्बन्धलाई प्रतिस्थापना गर्न सक्दैन। नेपाली र चिनिया जनता बीचको गहिरो मित्रता पनि खरिद गर्न सक्दैन।
अमेरिकाले व्यवहारिक कार्य गरी सबैलाई एमसीसीको वास्तविक उद्देश्य देखाउनु पर्नेछ।
पछिल्लो समय नेपालमा पुनः चिनिया रेल ल्याउने बारेमा चर्चा चलिरहेको छ। नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच यो बारेमा छिट्टै प्रक्रिया अगाडि बढाउने बारे छलफल भएको छ। तर भारतीय मिडियाले भने यसबारेमा एउटा गलत रिपोर्ट तयार पारेको छ। एकैछिन यो रिपोर्ट हेर्नुहोस् है त।
भारत को घेरने के लिए नेपाल में चीन की ट्रेन वाली साजिश का पर्दाफाश हो गया। असल में भारत के नेपाल तक ट्रेन चलाने के बाद से चीन बौखलाया हुआ, जो चीन का भारत को घेरने का नया पैंतरा हो सकता है, क्योंकि दावा किया गया कि इस योजना के तहत वो नेपाल में रेलवे का जो नेटवर्क बनाएगा वो तिब्बत और एलएसी के पास से गुजरते हुए नेपाल पहुंचेगा। चीन के दौरे पर पहुंचे नेपाल के विदेश मंत्री ने उसकी वन चाइना पॉलिसी के समर्थन की घोषणा कर दी। नेपाल के समर्थन से इतना खुश हो गया कि उसने आनन फानन में नेपाल में पिछले 5 साल से अटके ड्रीम प्रोजेक्ट बीआरआई पर काम शुरू करने का ऐलान कर दिया और दावा किया कि जल्द ही वो अपने विशेषज्ञों की टीम को क्रॉस बॉर्डर रेलवे प्रोजेक्ट के लिए सर्वे करने नेपाल भेजेगा, जिसका मतलब यह कि इस बात की जांच की जाएगी कि नेपाल में रेल का जाल कैसे बिछाया जाएगा।
हुन त भारतीय मिडियाले गर्ने यस्ता हरकत नयाँ होइनन्, तर नेपालमा आउने भनिएको चिनिया रेललाई भारत घेर्ने चीनको चाल हो भनेर भारतीय मिडियाले भन्नुलाई तपाईले चाहिँ के भन्नुहुन्छ, कसरी टिप्पणी गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।